हेलो नमस्ते। अहिले म भक्तपुरको नगरकोट स्थित बोजिनी ड्याममा आइपुगेको छु। यहाँनिर अत्यन्तै मनमोहक, अत्यन्तै घुम्न लायक प्रकृतिको मनोरम उपहार यो बोजिनी ड्याम अर्थात् बोजिनी, यसलाई एक हिसाबले ड्याम मात्र नभइकन यो पोखरी, बोजिनी पोखरीमा रहेको छ। अत्यन्तै मनमोहक रमाइलो रहेको छ।
डाँडाको बिचमा पनि भन्न नछुटाउनु होला।
हेलो। हजुर,
डाँडाको बिचमा छ यो ड्याम।
यो डाँडाको बिचमा। ल,
हामी यत्रो हाइटमा आएर नि ड्याम छ।
अहिले मेरो साथमा यहाँ शिला सर हुनुहुन्छ।
हेलो, जय मसीह।
जय मसीह। यहाँको बारेमा बताइदिनुहोस् न। यहाँ चाहिँ पहिला पनि हजुर आइपुग्नु भएको, म चाहिँ पहिलोपटक आएको हो।
यो चाहिँ बोजिनी ड्याम।
हजुर
अहिले चाहिँ अब यसलाई रिकन्स्ट्रक्ट गरेर यसरी वालहरू राखेको छ। नभए पहिला चाहिँ यो नेचुरल थियो यहाँ, त्यहाँदेखि उता तलसम्मै थियो।
हजुर हजुर।
अनि अहिले चाहिँ यो म्यानमेड जस्तो देखाएको छ, पहिला चाहिँ नेचुरल हो यो।
ए हजुर
अनि हामीले हाम्रो चर्चले चाहिँ दुईचोटि चाहिँ यहाँ बप्तिस्मा कार्यक्रम पनि गर्यो।
हजुर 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 हजुर।
पहिला पहिला चाहिँ गर्थ्यो।
यहाँ पौडी नि खेल्ने काम गर्छ क्यारे होइन? ए एकदम हरियो।
अब अहिले चाहिँ यो ड्याम बनाइसकेपछि अब अहिले चाहिँ पौडी खेल्न यताउता गर्न मिल्दैन, किनभने यही पानी गहिरो भने अलिक बिचमा मात्र हल्का गहिरो हो।
बढी गहिरो छ। हजुर
अनि यो पानी चाहिँ फरेस्टको पानी यहाँ कलेक्ट हुन्छ।
हजुर।
अनि यहाँको पानी चाहिँ अनि यहाँको बासिन्दाहरूले चाहिँ अनि पिउने हो यो।
ए, यसलाई फिल्ट्रेसन गरेर
बर्खामा जम्मै भरिन्छ क्यारे बर्खा।
फिल्ट्रेसन गरेर। बर्खामा त मजाले भरिन्छ, माथिसम्मै आउँछ। तपाईँको त्यो माथि माथि
ए भन्छ, यही पानी पिइरहेछ यहाँको बासिन्दाले।
पिए भन्दा पनि यसलाई फिल्टर गरेर नुहाइधुवाइ गर्नलाई सजिलो हुन्छ, खानासाना पकाउनलाई।
हजुर।
पिउने पानी चाहिँ मूलबाटै आउँछ, त्यो चाहिँ माथि नै एउटा मोटर राखेर तान्ने गर्छ।
ए, माथि नै छ। ए, यो लगभग कति मिटर बराबरको यो पोखरी होला यो?
एकदम।
यो मिटरको क्षेत्रफल हेर्ने हो भने चाहिँ छ होला यस्तै 40 बाई 50 त्यस्तै होला मेबी। म त्यस्तो राम्रो छैन म्याथमा, त्यस्तै होला अनुमानित।
ए मेबी एकाउन्टमा राम्रो छ।
हजुर त्यस्तै।
ल, यहाँ पास्टर बा हुनुहुन्छ। जय मसीह।
जय मसीह।
यहाँ हजुर पहिलो पटक हो या दोस्रो पटक?
यो पहिलोपटक यहाँ चाहिँ आएको।
ए, कस्तो लागिरहेछ यो ठाउँको?
यसो हेर्दाखेरि धेरै हराभरा एकदम आनन्दमय एउटा पोखरी अनि वरिपरि जङ्गल देख्दाखेरि साह्रै मन चाहिँ खुसी हुने लाग्यो।
खुसी भयो। अनि यस्तो खुसी ठाउँमा चाहिँ आफ्नै श्रीमतीलाई, पास्टरनी आमालाई ल्याउन पाए कति राम्रो हुन्थ्यो होला भन्ने महसुस भएको छैन?
एकदम भइरहेछ।
भइरहेछ। ए, भनेपछि आज एक्लो महसुस भएको छ कि क्या हो?
एकचोटि आज अलि घुमेको कारणले पनि गर्दा एक्लो महसुस अलिअलि भएको छ।
एक्लो हामी छौँ नि फेरि, पास्टरनी आमालाई पछि गएर भेट्नुहुन्छ।
ठिक, भेट्नु ल्याउने चाहिँ कोसिस गर्छु।
ए ल ल ल, हस्।
हस् हस् ल।
एकदम रमाइलो ठाउँ छ यो चाहिँ। बोजिनी पोखरी भन्छ होला पक्कै पनि यसलाई। त्यस रमाइलो ठाउँमा घुम्न पायौँ। यो चाहिँ नगरकोटको एउटा रमणीय स्थल हो। यहाँनिर म पहिलोपटक आइपुगेँ, तर एकदम रमणीय लाग्यो। यो पोखरीमा डुब्यो भने चाहिँ बाँचिन्छ कि मर्छ होला शिला सर? तर गहिरो छ भन्दा मान्छे बाँचिन्न होला पक्कै, होइन? ल, वाह, यस। ल, नगरकोटमा पहिलोपटक आइपुगेँ। यहाँको पोखरी लगायत यहाँका पर्यटकीय क्षेत्र पनि घुम्ने मौका पाएँ। अत्यन्तै खुसी लागेको छ। रमणीय ठाउँ यो चाहिँ प्राकृतिक रूपमा पनि प्रकृतिले दिएको उपहार यहाँनिर हामीले देख्यौँ। अत्यन्तै खुसी लाग्यो। साथीहरू, तपाईँ पनि घुम्न आउन चाहनुहुन्छ भने घुम्न आउनका लागि म आग्रह गर्न चाहन्छु है। Thank you. हस्, नमस्ते, जय मसीह।